नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टी भित्र रहेर हामीले नेपाली फिल्मी क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै आइराखेका छौँ र आज पनि हामी एउटा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नायक अनमोल केसी ए मेरो हजुर 3 मा अनुबन्धित भएको खबर चाहिँ यतिखेर बाहिरिएको छ। धेरै मिडियाले चाहिँ यो न्युजलाई चाहिँ पहिलो स्थानमा दिइराखेको छ। ए मेरो हजुर 3 मा अनमोल प्रकाश सुहानीसँग रोमान्स गर्दा पारिश्रमिक कति भन्ने शीर्षकमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। उक्त रिपोर्ट यस्तो रहेको छ। चलचित्र ए मेरो हजुर 2 वर्ष 74को सबैभन्दा सफल चलचित्र हो, व्यावसायिक हिसाबले सफल चलचित्र हो। नायिका झरना थापा निर्देशित चलचित्रले दर्शकको निकै राम्रो साथ पाएको थियो। चलचित्र ए मेरो हजुर 2 को सफलतासँगै सिने बजारमा ए मेरो हजुर 3 बन्ने चर्चा चलिरहेको थियो। अन्ततः चर्चा वास्तविक हुने चाहिँ फाइनल भइसकेको छ। चलचित्र ए मेरो हजुर 3 निर्माणसँगै झरनाकी छोरी सुहानी थापाले डेब्यू गर्ने भएकी छिन्। चलचित्रमा अनमोल केसी अनुबन्धित भएका छन्। चलचित्रमा अनमोल झरनाकी छोरी सुहानीसँग रोमान्स गर्नेछन्। फिल्म युनिटबाट फिल्मको बारेमा पुरा जानकारी भने आइसकेको छैन। अनमोलको केही महिना अगाडि 50 लाख पारिश्रमिकको चर्चा अहिले पनि सेलाएको छैन र अब ए मेरो हजुर 3 मा चाहिँ अनमोल केसीले कति पैसामा काम गरे, कति पैसामा साइन गरे त्यो पनि गोप्य राखिएको छ। तर केही समय अगाडि झरना थापाले अनमोल केसीलाई चाहिँ 50 लाख दिन पनि पछि नपरेको खबर मिडियामा बाहिरिएको छ। अहिले आएर झरनाले अनमोल केसीलाई कतै 50 लाख दिएको त होइन भन्ने गाईगुई हल्ला पनि सुनिएको छ। ए मेरो हजुर 3लाई वर्षको अन्तिम साता प्रदर्शनमा ल्याउने चर्चा भइराखेको छ र यस चलचित्रबाट झरनाले आफ्नी छोरी सुहानी थापालाई चाहिँ डेब्यू गराउँदैछिन्। अब हेरौँ उनको करियर कस्तो हुन्छ सिने बजारमा र अनमोल अनुबन्धित भइसकेका छन् ए मेरो हजुर 3 मा। अब चाँडै नै सुटिङ हुन गइराखेको छ। Best of luck entire team सबैलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ।